दिनुपर्ने व्यवस्था छैन। सर्वोच्च अदालतले जे आदेश गरेको छ त्यही अनुसारको अहिले हामी कार्यान्वयनको प्रक्रियामा छौँ। यो चाहिँ 16 किलोमिटर चाहिँ सिँगै परिधिभित्र पोल गाड्ने काम चाहिँ 17 गतेदेखि सुरु भएको, त्यो लगातार अगाडि बढिरहेछ। उतापट्टि ड्याम साइडसम्म पुग्यो भने यताबाट अब अगाडि बढिरहेछ।
मुआब्जाको कुरा त हाम्रो भएन, त्यो केन्द्र सरकारको हो।
सामान्य प्रधानमन्त्रीसँग कुराकानी भएको छ। यसमा चाहिँ के छ भने 4500 भन्दा बढी कित्ता छन्, त्यो मध्येमा 31 सालभन्दा अगाडिको कुन कित्ता हो, पछाडिको कुन कित्ता हो, कुन मुआवजा पाउने हो कुन नपाउने भन्ने कुराहरू चाहिँ प्राविधिक समितिले छुट्याइरहेछ। त्यसपछि हामी ती कित्ताहरू चाहिँ सार्वजनिक गर्छौँ। त्यसपछि यो कुराहरू सबै क्लियर हुन्छ।
अलिकति कम्प्लिट पुरालपारीको पुरानो बस।
यो त्यो होइन, सबै बस्ती भएकै ठाउँहरू पनि छन् जहाँ चाहिँ अहिले पोल गाड्ने ठाउँमा कुनै पनि संरचना छैन। अहिले यति मात्रै बुझौँ।
यो देख्न पाइयो हाम्रो पालामा एउटा फेरि दुइटै हेर्न पाइयो। यो चाहिँ डकुमेन्ट्री ठाउँ हो। यो चाहिँ बरु यो इतिहास हुन्छ कि डकुमेन्ट्री बनाउनु पर्छ। इतिहास यो चाहिँ कस्तो ड्याम बनायो नि त्यहाँ 7 सालमा होइन, 40-40 सालमा ड्याम बनाउँछ होइन। अनि ड्याम बनाएपछि चाहिँ यो फेवातालको लागि काम भएको यही हो कि पिल्लर होइन त नि।
ए भाइ हरि, त्यो ठेला त आएन त यार, त्यो के बसिरहेको छ?
स्वरूप दाइ त्यो ठेलालाई छिटो पठाउनु झारेर अहिले पठाइहाल्नु।
हँ? 2 4 6 7 होइन, 7 होइन, 7वटा पोल ल्यायो। अहिले पनि 10वटा आएको हो, 10वटा 20वटा भयो। अब यो सन्तोष।
हामीलाई नि एउटा दिनु पर्दो रहेछ जान्ने अरू मान्छेलाई कि
होइन, डराउँछन् नि त, अनि डर लाग्न
होइन, केटाहरूलाई त कहाँ डर लाग्छ नि, दुइटा लेबर बाख्रा हिँड्नु
होइन, डर लाग्छ कि देवानी अथवा पुलिस छन् अनि केटाहरूले आउँ गरेपछि डराइहाल्छ।
लेबर लेबर लडिदिन्छ नि हाम्रो फन भने
हामीलाई पुलिसहरू चाहिँ डर लाग्ने खालको भेटाएन, तिनीहरूले देख्ने बित्तिकै काटिहाल्छ, धेरै फरक पर्छ नि।
लेबरहरू
हामीले गर्ने त दादाबुदी दिन्थ्यौँ हामीले।
काम लाग्ने हो।
केही काम गर्छ ठाउँ जाने, अब उहाँले गरिदिनु गरिदिन्थ्यो। अब काठमाडौँतिर त धरानतिर हुन्थ्यो भने अब श्रमदान हुने अब।
यसो गरेको थियो श्रमदानको त्यसो सानो तपाईँ।
हजुर हजुर, हुन्छ हुन्छ।